नेपाली भाषा साहित्यलाई देश देशान्तरमा पुर्याउने महत्त्वपूर्ण भूमिका चाहिँ विदेशमा रहेका नेपालीहरूको रहेको देखेको छौँ। जस्तो कि हाम्रो राष्ट्र नेपालभित्र हामीले जति नेपाली भाषाको प्रचार गर्छौँ, श्रीवृद्धिको लागि हामी योगदान दिन्छौँ, त्योभन्दा धेरै चाहिँ विदेशमा रहेर नेपाली साहित्यकारले नेपाली भाषाको सेवा गरेको चाहिँ महत्त्व लाग्छ हामीलाई र त्यो महत्त्वपूर्ण पनि हो। किनभने बाहिरका व्यक्तिहरूलाई, बाहिरका विदेशीहरूलाई नेपाली भाषा यस्तो हुँदो रहेछ भनेर सङ्केत दिनु, जानकारी दिनु, त्यो अर्को नेपाली भाषाको चाहिँ एउटा जय, दिग्विजय भयो जस्तो मलाई लागेको छ।
हाम्रो सानो नेपाललाई विश्व परिवेशमा फैलाउने, एउटा देशलाई नै ठुलो पार्ने काम चाहिँ नेपाली साहित्यकारहरूले विदेशमा बसेर गरेका छन् जस्तो लाग्छ मलाई। देशको सीमारेखाबाट बाहिर गएर अनि नेपाली भाषालाई पुर्याए र फेरि एउटा राष्ट्रिय एकीकरणलाई अन्तर्राष्ट्रिय एकीकरणको रूपमा पनि नेपाली भाषाले नै गरेको मैले पाउँछु। किनभने अब नेपालभित्र भाषाका विवादहरू छन्, अनि त्यो भाषा विवादले गर्दाखेरि कहिले कहिले कति कुराहरू अलिकति नकारात्मक किसिमबाट पनि हेरिन्छ, जान्छ नेपाली भाषालाई। तर अहिले हेर्दाखेरि अब नेपाली भाषाले नै एउटा नेपाल चिनाउने अनि नेपालीलाई चिनाउने र राष्ट्रलाई चाहिँ विश्वमाझ नै चिनाउने काम नेपाली साहित्यकारहरूको माध्यमबाट भएको छ। त्यसैले यो धेरै ठुलो काम भएको छ, जुन एउटा राष्ट्रिय तौरबाट गर्नुपर्ने, भाषालाई चाहिँ विश्व परिवेशमा पुर्याउनु पर्ने काम चाहिँ व्यक्तिगत तौरबाट हरेक देशमा बसेका नेपालीहरूले, नेपाली साहित्यकारहरूले पुर्याएका छन्, गरेका छन् भन्ने कुरो मलाई त्यसो लाग्छ। म त्यसरी महसुस गर्छु।
धन्यवाद यहाँलाई।